गुड मर्निङ, नमस्ते सबैजनालाई। आज शनिबारको दिन यहाँ साथीभाइहरूसँग रमाइलो गरिँदैछ। रमाइलो कस्तो रमाइलो भन्दा यता पानी तताइराखिएको छ, उता पछाडिबाट के आउँदैछ, हिमाली च्याङ्रा आउँदैछ होइन। भिडियो अन्तिमसम्म हेरिदिनु होला, हामी इन्जोय गर्दै गर्छौँ। हामी यसो शनिबार यसो रमाइलो साथीभाइहरूसँग रमाइलो गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल आयो हाम्रो जङ्गी
कराएर राख्यो।
च्याङ्रै जस्तो रहेछ ल। ए अँ ल यता राख्नु, यता सफा गर्न गाह्रो हुन्छ, लिएर जानु। यहाँ टेक्यो भने सबै घरभित्र जान्छ। बोका चाहिँ जङ्की रहेछ। आजको शनिबार रमाइलो हुने भयो, हेर्दै जानु होला साथीहरू। आज पनि हाम्रो खसी काट्ने प्रोग्राम। यता रमेश सर नै आउनुभयो है। है अस्तिको बाबु नै आयो, भाइरल भयो नि बाबु अस्ति है।
अँ
तर अस्तिको भिडियोमा पैसा नआउने भएछ क्या, त्यो काटेको अलिकति रगत आएको हालिएको थियो, त्यो ल पैसा नआउने भयो, लिमिटेड गरिदियो, बिहानै गरे होइन, लिमिटेड गरिदियो क्या।
हो, ब्यान्ड गरिदियो, ब्यान्ड गरिदियो। अँ ए हो,
रिक्वेस्ट पठाएको भएन, तेरो युरोपियनले चाहिँ ब्यान गर भने, लिमिटेड गर भने।
ए त्यो यो ऊ दिँदैन रगत र योलाई ऊ नहाल्नु, यो
अँ अनि यसलाई त केही फरक पर्दैन, हालिरहेको हुन्छ मान्छेहरू।
अरू नि हाल्न त हाल्छन्, अब आउँछ आउँदैन त आफ्नो कुरो रह्यो।
अँ हालिदिने, आयो आउँछ, नआयो सब्सक्राइबर त बढ्छ नि।
अँ
सिम लाउने, सिम लाउने
हामी चाहिँ गाइज, हामी मासु चाहिँ हामी आफ्नै हिसाबले बनाएर खाने हो हाम्रो चलन चाहिँ। यो बाहिर काटेको कस्तो हुन्छ के हुन्छ थाहा नै हुँदैन।
सिम हालिदिनु पऱ्यो।
हाम्रो राधेश्यामजी पनि आउनुभयो। हाम्रो चाहिँ यहाँ
हाम्रो यहाँको साउ हो।
कति किलो लाने दाजु, कति किलो लाने?
हाम्रो यहाँको साहु।
अब 4 किलो खानु पर्ला।
आज 1 किलो हानिदिनु पर्ला जस्तो छ होइन?
त्यही त नि, एक बेला हानिदिउँ। यो त माथि लेकको
आज ऊ हेर्नु त कति लाग्यो भुत्लो छ, भुत्लो हेर्नु त कति पानी अलि ऊ भयो कि क्या
अब अस्तिको लाभ।
होइन, उहाँहरूलाई थाहा, हामीले केही बोल्न
कसको घटना थियो?
त्यो त बुझेँ मैले।
नपर्ने। उहाँहरूलाई भ्याटबुट हो क्या, उहाँहरूलाई भ्याटबुट हो।
पानी अर्कोले अर्कोले पुऱ्याउनु हुन्छ।
अँ मैले अस्ति थाहा पाइसकेँ क्या उहाँहरूले चाहिँ कसरी गर्नुहुन्छ भन्ने कुरा।
कहिले
भयो भयो दाइ, दाइ उहाँलाई पनि दिनु पानी, पानी पुग्दैन फेरि।
कहाँबाट आएर यो चाहिँ?
यो होइन
होइन अस्तिकै ठाउँ हो, अझ अलि माथिबाट, अरू त्योभन्दा अलि माथि।
हजुर, यो घरमा हो बस्ने थापा बाको छोरा हजुर अहिले कता जानुभयो तपाईँ?
हजुर दाइ, हजुर बसिरहनुहुन्छ।
ए हो र।
बाबुलाई कहिले काहीँ बस्ने बाबालाई सबैले चिनिसके, छोरालाई चिन्दैन।
होइन दाइलाई देखिरहन्छु, तर घर पनि उता हो भन्ने पनि थाहा छ, तर बोलचाल त्यस्तो भएको छैन नि त, भेट भयो है।
होइन मैले अस्ति चाहिँ ऊ देखेको थिएँ, अनि ऊ पर्नु भन्नुभयो, अनि पछि चाहिँ यसो क्यालकुलेट गेस गर्दै गएको अलिक त्यो भएर। तपाईँ इन्डियातिर हुनु त हजुर हो
इन्डिया भाइ हो म चाहिँ।
तपाईँ?
हजुर, म यता समाज कल्याण गर्छु।
ए यहीँ
यहाँ सबैजना भेला हुँदैछन् हाम्रो कार्यक्रममा। आजको कार्यक्रम सफल होला जस्तो छ। आजको कार्यक्रम है,
भइसक्यो दाइ सफल।
अहिलेसम्मको
अब सफल
आजको कार्यक्रम सफल होला जस्तो हो।
क्याम्पस कहाँ छ अहिले?
अहिले पुल्चोक छ दाइ, पहिला चाहिँ यहीँ थियो, अब राष्ट्रपति आएर बस्यो।
यहाँ ललितपुरबाट पुल्चोक गयो।
पुल्चोक 5-6 वर्ष भइसक्यो।
त्यो बिल्डिङ मिसिन त मन्त्रालय विभाग मिसिन पनि पाएको छैन यार अहिले।
ती भाइहरूलाई नि यसो बोलाइदिँदा हुन्छ,
त्यो जस्तो हुलाकार गरेको होइन त्यो
यही कुनामा राखिदिँदा हुन्छ। बिस्तारै बिस्तारै, अलि यता ल्याउनु पर्छ, ठोकिन्छ।
पहिला
अब
यहाँ
बाबा केही नै हुँदैन, अलिअलि ठोकेर केही नै हुँदैन।
पहिलाको त
क्याम्पस उतापट्टि थियो, अब त्यो बिल्डिङ यो 72को भूकम्पमा चर्कायो कि त्यो
म त च्याङ्रा भनेको छु नि, अनि त्यसपछि झुरुक्क
होइन, माथिको च्याङ्रै पालेको, च्याङ्रै गोठको हो क्या माथिको।
च्याङ्रा त्यो सराको
अस्ति नै हामीले जरुङ्गोमा काटेको नि योभन्दा अझ भुत्ला थियो क्या
यस्तै टाइपको हो सर त्यो
अस्तिको
सेम।
पनि।
यो
मासु चाहिँ गजब रहेछ।
है, कस्तो बोसो सोसो क्लियर भएको।
होइन अनि त्योभन्दा पनि तपाईँको बोका पनि गन्धै आएन कि त।
त त्योभन्दा यो राम्रो, त्योभन्दा यो राम्रो। आएन त नि।
अँ दाइ बोका गनायो भने खासै मजा हुँदैन कि फेरि, तर साँच्चै भन्नु दाइले बोकै गन्धै आएन त्यो।
होइन फेरि गन्ध होइन, मेरो बुढीले चाहिँ त्यो बोको हो भने भए अनि खाइसक्यो, लास्टको गाँस थियो नि, लास्टको गाँसमा चाहिँ अब तिमीहरूले थाहा पाएन भए बोका खाएको भने हो र गन्धै आएन भने।
मेरो बुढीले पनि बोका खानु, तर अस्ति नै यसो यसो झोलसोल खुवाएर भने पनि मैले खाएँ। आज त फेरि मेरो त भेडा नै अर्डर छ हो 1 केजी,
त्यो देख्दा हो र,
तर यहाँ पनि ल्याउनु 1 केजी त पुग्छ।
उनीहरूलाई त्यो दाईहरू भाइहरूलाई पनि बोलाउनु
तिनीहरूले भेडा काट्नुलाई।
हो र।
अँ
ए
अनि
ल
मैले 1 केजी भेडा त हिजै भनिसकेको छु, अब आज त खाइदिन्छ।
अँ
टाउ निकाले जस्तो लाग्यो बुवाले है। सिम चाहिँ फालिदिनु पर्छ यसले अप्ठ्यारो होला।
बाले बनाएर ल्याए साथै
बनाएर ल्याइदिइसक्नु, पैसा दिनु अरे।
ए अँ बालाई पैसा दिनु पऱ्यो नि यार।
के बनायो?
मजाले कोरेर अनि एकचोटि हालिदिनु सिम जान्छ।
पुरा साँझ साँझ लाएर ल्याइदिनु।
यति नै काटेर फालिदिनु पर्छ यो पोल्थेर अनि यो यहाँ बस्छ नि।
ठिक छ ठिक छ। होइन त्यही भएर मैले बालाई दिए कि हामी भएको भए त्यो 1 वर्ष 2 वर्षसम्म त्यत्तिकै हुन्थ्यो क्या।
त्यत्तिकै हुन्छ।
बालाई दिएपछि त्यो दिएपछि बुढाहरूको काम हुन्न दिउँसो लहर लहर घुम्दै घुम्दै गयो।
बुढालाई फेरि आइडिया छ नि त, के
अब डुबाइदिनु पानी छ त
होइन यहाँ पानी त यो सिम फालिदिनु। त्यहाँ दाउ निकाले होला।
आज चाहिँ एउटा काम गर्नुपर्छ, काटेकुटी पहिले बनाइहाल्नुपर्छ।
बालै लगाइदिने आज घर नआउने भएन।
पहिले सुरुमा काटेकुटी बनाइहाल्नुपर्छ क्या, होइन? काटेकुटी बनाए पछाडि बल्ल यतातिर सुरु गर्नु पऱ्यो क्या।
अँ हो।
रेशमकै खानु नि त भइहाल्छ त नि, के हो र?
हाम्रै खाना मासु र भात 450 होइन त।
के फरक पऱ्यो?
थप खाना फ्रीमा
थप खाना चाहिँ पर्दैन।
अँ
होइन हाम्रो काठमाडौँमा पनि छ, पहिला पहिला निकै गफ गर्थ्यो के अरे त्यो थप खानाको पैसा लिने हाम्रो काठमाडौँमा छ।
हो।
सरी भन्नु सुने होला है, मैले पनि फेला परेको छैन, मैले पनि फेला परेको छैन।
खै मैले त अहिलेसम्म फेला पारेको छैन।
मैले त्यस्तो फेला पारेको छैन। त्यो इन्डियातिर जाने
अस्ति
अँ
प्लेट थप्ने बित्तिकै पैसा बढ्ने।
अँ
हो नि दाइ, अस्ति इन्डिया गएको बुवालाई भात नभई नहुने, हामी त रोटी सोटी खाइयो।
अँ
खान गएको दाइ चामल भन्छ यति दिएछ फुर्र बनाएको, बाबुले त 4 चोटि हानिदिइसक्यो, 4 इन्टु यस्तै।
किन त
अनि त्यस्तो सिस्टम के गर्ने
त्यस्तो भएपछि त माटेन, अड्कले अड्कले गर्नु पऱ्यो नि त पेट।
अन्त उनीहरूले ल्याउँदाखेरि नि दाइ कसरी ल्याउने भने त 4वटा रोटी ल्याउने।
आउने सर के छ हाल?
Good morning, good morning.
दाइ गुड मर्निङ, नमस्कार।
के अरे मेरो यसबाट बन्द, यसबाट शिकार बन्द मेरो घरमा।
किन
भोलि बुवाको एक साथ कि हजुरबा श्राद्ध पर्सि
ए
भोलिलाई किन अहिले खानुलाई
सक्दिनँ दाइ, हामी सहयोग गर्नु के छ।
यसबाट यता उठिहाल्छ है। लगिहाल्यो
अहिले हल्ला गर्नु पर्छ क्या हो? मासु उठिसक्यो
लग्दा उठ्ला
उठिसकेको कि उठ्लाई के हो फेरि?
लिस्ट हेर्नु न फेरि।
होइन कापी कलम त लिए भइहाल्यो नि।
आनन्द दाइ छ नि त खै तपाईँको मान्छे
आज भेडा काटेको छ नि दाइ, अँ यहीँ तल
उतै ए हो र। होइन म त 8 बजी त्यहाँ
तिनीहरूले नै काटेको छ नि त केटाहरूले, नत्र मैले यहाँ तानिसकेको थिएँ तिनीहरूलाई।
भोलि फेरि आज पार्टी छ कि बेलुका जयन्ती गयो।
हाम्रो आज दुई भाग हुने भयो दाइ, भेडा नै हानिदिने यो नै हानिदिने।
श्राद्ध नभए त मलाई बिहा ठिक छ, हाल्ने हान्नु हान्नु भयो होला। त्यति भन्दा पूजा पनि भयो, काम पनि छ। म बाहिर निस्किसकेँ।
ल
सब पलायो नि बनाए पनि त बुढाले। ए अब म बेसार सेसार पनि बनाइदिनु पऱ्यो। अलि हान्नुपर्ने हो कि एकचोटि हान्नु।
किन तान्ने अरे यहाँनिर चाहिँ यो।
यसरी कलर लगाएपछि चाहिँ तपाईको चाहिँ बोकाको छालामा भएको कीटाणुहरू पनि मर्ने, राम्रो पनि देखिने।
यो चाहिँ कलर निकालेको,
त्यही भएर यो चुना र बेसार मिक्स गरेपछि यस्तो कलर आउँछ गाइज। तपाईहरुले पनि यदि गर्नुभएको छैन भने यो चुना र बेसार लगाएपछि चाहिँ यो बोका राम्रोसँग सफा हुन्छ र यसमा भएको कीटाणुहरू पनि मरेर जान्छन्।
बेसारले चाहिँ यसको
कीटाणुहरू मार्छ।
कीटाणुहरू मार्छ के।
ओ बन्धु,
ओहो, गुड मर्निङ।
गुड मर्निङ यार।
आमा,
त्यो आज पाइन्छ कि पाइँदैन? पाइन्छ, अब सकिने सम्भावना के छ?
यस बेला त कपाल कोरेर दारी धुवा पालेर गएर
उहाँ हाम्रो भौतिकी मन्त्री आएको छ अरे, बाटोमा सिसिटिभी राख्नु पऱ्यो भन्नु पऱ्यो त, जाउँ त।
त्यो सिसिटिभीको भन्दा पनि सबैभन्दा ठुलो कुरो अहिले त्यो सकियो भने र ऊ भ्याइयो भने सबै कुरा हामीले चाहिँ एउटा पानीको डिमान्ड चाहिँ गरौँ।
ए हो, के
पानीको
पानी सबभन्दा बढी यहाँ
पानीको डिमान्ड गर्नु त्यो हालौँ न, त्यो के अरे बेलन्चीको यता ल्याउनु सकिन्न?
हो, मेन कुरै त्यही छ क्या हाम्रो।
त्यही गर्नलाई त नि।
तपाईँ हामीले यो पुरानै मनलाई चाहिँ
पानीको चाहिँ एकदम समस्या छ हाम्रो टोलमा होइन।
यो कति कति एउटा भाग कति हुन्छ?
आएन छोडेन भनेर पुछार निभाउनु भन्दा यसलाई कसरी बढाउने भन्ने कुरा चाहिँ जान्नुपर्छ क्या।
एउटा भाग 1100 भइगयो त।
धीरे धीरे कि त्यो सिँगै पठाइदिउँ काठकुटर र
त्यो पनि फ्रिजमा रममा फ्याँक्छ अरे।
ज्यान अनुसार चाहिँ यही फ्रिजमा काटाकुटो पारेर
2000 दिनु।
पोहोर साल राखिदियो।
तपाईँ यो दुःख नगरे भाइ, तपाईँको 2000
ए
म चाहिँ बरु त्यता जान लागेँ, त्यो मन्त्रीलाई अलिकति ठिक ठाउँमा कान समाएर म र
को
होइन, हामीलाई सिसिटिभी भन्दा पानीको आवश्यकता है।
त्यसो सिसिटिभी बरु हामी यही चलाउँछौँ, हामी यही चलाउँछौँ बरु।
हो, यही चलाइदिने
साँच्चै गर्नु पऱ्यो। हजुरसँग 100 रुपियाँ छ त?
हजुर, मैले त अर्काले लिएर आएको।
यो
ए छ छ
ल्याउनु न अहिले म त 1000 ए
हजार।
भन्नु खोजेको मैले यसो कि
किन दुःख नगरेर त्यो 1500 छोडिदिइराखेको भयो त।
ल्याउनुहोस् त। किन त्यही
अहिले यहाँ
मैले नै 11 बनाएको थिएँ
ए ल त्यो पनि राख्नुहोस्।
यो गर्नु। अनि तपाईँको 100 रुपियाँ म
फेरि यता सुन्दै सुन्दैनन् क्या हाकिम सर। त्यो त्यही छोड्नु त, त्यही छोड्नु न,
के चाहियो? ए
काटीकुटी भाग छोड्नु हो भने यस छोड्नु न भने
ल ल ल ल ल ल ल ए ढकाल दाइ, यो यहाँको है, यहाँबाट
हजुर
घर सर नयाँ किन्नुभयो कि पुरानो भयो यार?
मेरो पनि आएछ। हजुर तिनजना आएको
ए लगिसक्नु भयो।
गर्दन पनि खतरो यार,
त्यही त, पुरै च्याङ्रा हो नि।
गर्दनै खतरो रहेछ।
केही 5 7 यो घर मेरो घर त्यही त
अरे छेउमा
अब हाम्रो काटकुट कार्यक्रम चल्दैछ।
उसको 10-15 रुपियाँ होइन।
अब त्यसलाई दिनु भने यो बुट्टो त यहाँ त अलिक भाग्छ यो, यसलाई यो जिम्मा दिनु,
यता सुन न, यहाँ कट गरेर लेखेर यहाँ आएको पैसा
यो भागिहाल्छ नि यो।
यहाँ मेरो बाबु आकिन, हामी त हो यो यो हो यो हो यो हो, हामी त यहाँ भिडियोमा नि देखिएको छौँ।
बुवा पनि।
बुवा पनि आउनु भएको छ। हामी त बाई।
बाई।
ल, यो मेरो ठुलो फ्यान हो है, यो हाम्रो बाबु भाइ हो। यो भाइ चाहिँ मेरो ठुलो फ्यान हो। यो चाहिँ भाइ हो, यो बाबुको भाइको नाक यो हो। भाइको नाक कुन यो?
ड्याडीको फ्यान हो यो।
ड्याडीको फ्यान हो त नि।
यो भाइको।
यो भाइको फ्यान हो।
मसँग
हामी बाबु र म चाहिँ आज भ्लग बनाउँदैछौँ। यो टोलमा, हाम्रो टोलमा खसी काट्दैछन्।
अहिलेको नेता भनेदेखि रिस उठ्न लागिसक्यो मलाई। जाउँ हजुर, एकछिन मन्त्री आएको छ।
खसी यो रिजी दिदीको बाइक हो। बाबु चढ्छिन्, चढ्छिन्, बाबु चढिन्, चढिन् चढिन्। सारिन पनि न न लडिन्छ त्यहाँ, त्यता नघुमा न। ड्याडीले भिडियो बनाउने कि यता हेर न, ड्याडीले भिडियो बनाउने। बाबु टिटिट गरिछन्, टिटिट गरिछन्, यता हेर्छिन्, यता पनि हेर्छिन्, गीत पनि गाइदिन्छन्।
दिदी।
कुन गीत गाउँछिन् अरे? कुन गीत गाउँछिन् अरे?
दादालाई बस्ने भने के हो?
उसलाई फोन त्यो फोन गरेर हेर्ने, यस्तो यस्तो भयो, मलाई लेटर चाहियो भने ल जा बालाजी भन्यो। बालाजी गएँ, त्यहाँ बनाएँ। बनाएपछि बल्ल बल्ल हामीलाई चाहिँ त्यसो गर्ने कहाँ हान्नु हान्ने हेर्नु चप्पल लाउने हो, चप्पल खोल्नु फेरि माया पनि खुट्टा सजिएर खतरा माया
अनि चप्पल खोल्ने हो?
दाइले गाह्रो भयो, म आउनुहोस् दाइ, नभए खुट्टा भएर कि म नानी लिएर आउनु।
ए बिजु सँगै खुट्टा
ए होइन
के भएर छ त? मर्केको जस्तो हो।
च्यातेको
ए
धेरै समय दुख्दो रहेछ यहाँनिर।
ए आज सटरडे है, शनिबार होइन?
अब त जतिखेर दुखिरहेको छ, त्यो धेरै समय
त्यो बाबुले फोन गरेको थियो, गऱ्यो
गरेको मलाई म त्यो नभएको लाइनमा साउजीको त छ, साउजीमा उठ्नु उमेर पुग्दैन, अलिक कस्तो हुनुपर्छ। अरू फोन गर्ने आउँछ म के गर्नु भने साउजी पठाउने होइन, अनि नुन मसला त छ बनाएर पनि एउटा बुझिँदैछ, एउटा के छ भनौँ बनाउँछ।
बोसो। हाम्रो एक दुई काकी भन्ने हो काकीले चाहिँ यो काँचै बोसो क्या फक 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 खाइदिने क्या, फुस्स परेको यो गिलो भने कि फुस्स परेको बोको चाहिँ बोसो चाहिँ यत्रो यति यति जति नै फक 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 खाने क्या।
अँ अँ ए
प्रत्यक्ष देखेको छ मैले। भन्छ बोसो चाहिँ दिन्छ, त्यसको फेरि दसैँमा 3 कि 4 बार दिन्छ क्या। फेरि वर्षभरिको बोसो चाहिँ खाने, त्यो बोसो खाएको बाबत त्यो छ सिस्टम छ त्यहाँ।
उ त्यो अचानक
मासु चाहिँ खत्रै राख्नुपर्छ,
हाट दुखेको त एकदम।
साले
तर टुप्पो चाहिँ फाल्नुहोस् है।
पर्दैन
होइन, टुप्पो चाहिँ फाल्नुहोस् प्लिज।
र त्यो ढकलले पार्नुपर्छ कि
हो होइन, पकाएपछि भयो
बुढा अलि कमजोर भयो।
अलिक कमजोर भयो।
जे पनि त्यो चिजले त ऊ भइसकेको छ नि त।
बिटुलिया
त्यो
बुढा अलिकति कमजोर भयो नि त।
टुप्पो चाहिँ फाल्नु
यता जोखाइ
कति हान्छ यसले? 10।
30 किलो।
ए त्यो राख्दै नराख्ने सबै राखिदिनु।
होइन, जति धाने पनि तपाईँले जोग्न मिल्ने मात्रै जोग्नु न, के बोसै जोग्नु भयो नि त फेरि।
कति भयो
त्यो लड्छ लड्छ लड्छ, अब 7.5 किलो भयो भने लड्छ।
कति भयो? तपाईँले खस्ने गरी राख्नु पर्दैन, पछि हिसाब भइहाल्छ।
अँ
बरु टेकेर एक
नै भयो त्यति गर्नु। 8.5 भयो, 8.5 भयो।
अँ
अर्को फेरि गरौँला।
त्यही त, किनभने तपाईँले हालिजाने झरिजान्छ क्या। 7.5।
7.5 कि 8.5?
8.5।
दाइले भनेको ठ्याक्कै होला जस्तो।
भन्न त मैले 2200 भन्नु खोजेको थियो, अब यो भुँडीले तलमाथि गर्छ कि
22 त पुग्दैन दाइ।
त्यही त मैले भन्नुको 20 भन्दा पर्दैन भनेको क्या।
माटो बिरामी भयो भने यसलाई उपचार गर्नलाई माटो करोडौँ पैसा सक्नुपर्छ।
ओ हो त नि,
अस्ति एउटाको त्यति भएर कुहियो अरे यो।
हो त नि।
हाम्रो घर तल बस्ने छैन, त्यसको भिनाजुको हो कि कसको हो चाहिँ यो कुहियो अरे,
6.5।
कुहियो र सबै खाइदियो अरे।
6.5।
8.5, 9, सायद अहिले हस्पिटलै छ होला त्यो मान्छे।
9 6 15।
तर त्यसो हेर्दाखेरि यदि के अरे ऊ छिर्यो भने नटोइएला भन्नु नसक्ने अवस्था हुँदो रहेछ।
कस्तो मिठो हुन्छ यो आँटी। थोरै खाने हो?
यो अहिले यसमा भुटेर खाने हो।
होइन थोरै के थोरै, हामी कसलाई पनि भन्दैनौँ, घरतिर भन्दैनौँ, ल बाबाले भन्दैन, चुप लाएर खाउनु।
अहिले यसमा नुन हालेर खानुपर्छ है। ल के छ्याने अनि?
हेर्दा टावै जस्तो छ यो।
ऊ आजको भ्लगमा हाम्रो सुमन सरलाई पनि यहाँ सामेल गराइदिनु पऱ्यो होइन हाम्रो सुमन सरका।
त सर्जक होइन, एकचोटि भाइरल नभए नै हो। मैले त।
बेहुला भएपछि मात्रै बोला है। भइसक्यो यसलाई उसिन्ने अब
यो उसिन्ने भएपछि भइहाल्यो नि त, पानी ततायो भने त।
अब हामी भातभुटुवा पकाउनलाई आगो बाल्दैछौँ। टक्क आगोमा पकाएर खानलाई राम्रो हुन्छ नि। अब त्यो भाँडोको पानी फाल्न पऱ्यो, म पानी लिएर आउँछु।
थोडा तेल ल्याउनु,
त्यो भाले सबै लिएर आउनुहुन्छ।
थोडा तेलहरू ल्याएर खोर्सानीहरू
खुर्सानीहरू टक्क हालेर पिरो चाहिन्छ क्या भुटुवा त होइन।
टक्क पिरो पिरो चलाउँछ।
एकचोटि दाइले तपाईँहरूको उतातिर सुँगुर पाल्नुहुन्छ पाल्नुहुन्न?
थोडा बेसार पाल्दैन, पाल्दैन
तपाईँहरू पाल्दैन? दसैँमा तपाईँहरूको चलन छ कि छैन सुँगुर काट्ने?
छैन, बोकै काट्ने।
बोकै काट्ने हो? ए ल त, नत्र त एउटा कालो सुँगुर ल्याउनु यहाँ ढाल्ने भन्न मन लाग्यो।
बुवाले खानुहुन्छ।
अर्को खोराइ डल्ले डल्ले हाल्नु।
होइन, यो सानो भए पछाडि उ हुन्छ क्या।
अहिले चाहिँ मानियो क्या।
आँधी ऊ आइडिया पनि भयो तिनीहरूको हेरेर हामीले यति गरेको हामी पनि आइडियामा पऱ्यौँ।
उता हाल्यो, उता हाल्यो। जिउरो जिउरो कता गयो?
तल छ।
कि जिउरै नभएको परेछ?
छ है,
ए
यो राख्नु बाहिर।
कसको फोन आएको
यता के छ? ल
त्यो उसको निलमको मिलेन।
उसिन्ने ठिक हुन्छ क्या, काट्न पनि सजिलो हुन्छ।
भाले भाग लाउँदाखेरि अहिले त सक्नुहुन्न, त्यो जोख्नै नपर्ने क्या, त्यो तरिकाले भाग लाउनुहुन्छ भने
ए गाउँमा कति कति काट्यो, के गरियो, ठ्याक्का ठ्याक
हो त नि।
ल कृष्णलाई पापाले बोलाउनु भएको।
यहाँको त्यहीँ ठ्याक्क
फरक पर्दैन नि बुढाहरूले भनेको त।
फरकै नपर्ने।
फरकै पर्दैन थियो क्या।
यहाँ र नि हामीले दुई तिनचोटि लगाइयो, फरकै नपर्ने।
मैले बाजी नि खाएको छु भाग लाउँदा,
ए बाजी नै
त्यो बेला त सस्तो जमाना थियो,
ठ्याक्क तोलो मचाउँदाखेरि फरकै नपर्ने।
फरकै पर्न पर्थ्यो क्या। हाड छुट्टै मासु छुट्टै,
डिजिटलमा त फरकै नपर्ने भनेको
बुढाहरूको
हाड छुट्टै भाग
तुलोमा।
त अनि पहिला गर्दा गर्दै गर्दा गर्दै ट्याक्कै यसमै केजी हुन्छ नि ट्वाक्कै।
लाउने, हाड छुट्टै भाग लाउने हो, मासु बेग्लै छुट्टै भाग लाउने हो। कति नै फरक पर्दैन थियो जोख्दाखेरि। सधैँ त के हुन्छ र, कहिले कहिले त अलिअलि घटीबढी त भइहाल्छ।
त्यो थोरैलाई मानिँदैन क्या बा, एकै पाउ थप्नु पर्ने बनाउँछन् अहिलेकाले। त्यो थोरै यति यति थप्नु पर्ने त त्यसलाई चाहिँ 100% मानिन्छ क्या बा।
अरे मैले त एउटा खसी ल्यायो अर्कातिरको मान्छेले, हाम्रो घरदेखि माथिबाट घरका काट्ने भने त्यहाँ काट्थे। धामीको हिसाबको बेला कोही 12 धानी छ, कोही 12.5 धानी भन्छन्, कोही 13 धानी, कोही 13.5 धानी, कोही 14 धानी छ भन्छन्।
अँ अँ
हुँदैन त्यो, मैले कसैले भने नि हुँदैन, 13 धानी पुग्दैन मासु भन्ने मैले।
अँ
एउटाले बाजी राख्ने भने राख्ने राख भने, ल 200 राख्ने भने राख्ने राखिदिउँ 200 भनेर मैले सट्ट 200 निकालिदिएर निकालिदिएँ।
अँ अँ
ल राख 200, कि 200 मासु त खा कि म खान्छु भन्ने।
अँ अँ
आयो काटकुट बनाएर सबै भुत्ल्याएर काटकुट बनाएर जोख्दा त यति यति पुगेन 1300मा, यति पुगेन।
ए अँ अँ
कसो पुग्दो रहेछ ल भने, होइन तैँले कसरी जानेको भनेको एउटा अनुभव नि हुन्छ नि भन्ने।
अँ
अलिकति पुग्दैन 1300मा भनेको नभनिदियो, यति नै पुगेन क्या 13 धानीमा।
हो भने।
ल बाजे तैँले खासी मासु भएन, एउटा बस्ने छेत्री हो, मास्टर नि भएको थियो, ल तैँले खासी बोक भन्यो।
अँ अँ अनि बा तपाईँले चाहिँ कसरी अड्कल गर्नुहुन्थ्यो? ढाड छामेर कि कोहीले त खुट्टा छामेर नि अड्कल गरिदिँदो रहेछ नि त।
एउटा देख्दैन भने अलिकति थाहा हुन्छ क्या, कोही अन्दाजले भन्ने आएको मैले।
ए भनेपछि तपाईँ अन्दाजले ठ्याक्कै नछामिकन? अँ
कति रुपियाँसम्म खानुभयो बाबाले आफूले थाहा पाउँदाखेरि चाहिँ मासुको मूल्य?
हामीले धानीको 4
अँ
4 रुपियाँ?
झार्नेको 4 रुपियाँ ल त। होइन, धार्नेको 4 रुपियाँमा मासु खा।
किलोको 25 रुपियाँ त मैले खाएँ।
बेला किलोको थिएन, धार्नी आधी धार्नीलाई बिसौली भन्थे,
बिसौली।
बिसौली।
त्यो हिसाब थियो।
त्यो थियो कि पहिला जोइसक्यो।
ठ्याक्कै ठ्याक्कै भयो भाइ त, टक्कै टक्कै भयो।
यो त टक्कै।
हो त्यस्तो बनाइदियो स्वाद।
यसमा तेल तताइहाल्ने हो क्या परेन। यसमा बाल्टी लिएर आउँ, बाल्टी यहीँ पकाउने।
यसलाई त उ गर्नु पऱ्यो नि त, भयो कि भयो, पानी लर उ गर्नु पऱ्यो।
पर म बाल्टी लिएर आउँछु, बाल्टी खानु। तामाको ताउलोमा अनि तब ज्यान बलियो हुन्थ्यो त बा। अहिले त सबै सिरौर स्टिल।
150 भन्थ्यो र मैले एक्लैले भात मासु पकाएर बाहिर
ए हो त नि, त्यस्तो अमितलाई त यस्तो गाउँघरमा पकाएको याद छ है, छ नि है।
झोलै झोल मात्रै
हो त नि, झोलै झोल।
तपरी अहिले।
अनि कति मिठो हुने त भोकाले हो कि किन हो। यता भुटन पनि आयो, यता काठकुटो
यो त पाकिसकेको हुन्छ, एकछिन हाल्दा बुझ्यो त।
आज दुईजना
सबै हाल्दिनु।
अमित सर र के अरे हाम्रो लाउरे बाबाको चाहिँ भान्सा हो। आज कस्तो हुन्छ, मिठो भएन नि मान्छेले खान पाउँदैन है। मान्छेले खान पाउँदैन मिठो भएन भने।
सबै हालिदिनु ल, सबै हालिदिनु बेसार।
बेसार हाल्दैन
कम भयो। यत्रो चलियो।
होइन नि त, हालेपछि पुग्ला नि।
त्यतिले पुग्छ।
तर हाम्रो लाउरे बाबा नि यो भुटन पकाउनु त च्याम्पियन हुन्, अमित सर पनि अझ च्याम्पियन हुन् क्या, मलाई थाहा छ नि त्यस्तो त। कस्तो भएछ
अलि हेर्दै किन हाल्नु?
खाने मान्छेलाई भनेको कस्तो भएछ भने?
खाने भन्दा पनि त्यो देख्दैमा मिठो छ क्या यो।
हो
1500 हाल्दैछु म, 1500।
पाक्यो हो कि होइन? पाक्यो हो कि होइन? हो।
यो
सुमन खै त छैन र।
आज हाम्रो कुक चाहिँ सर हुनुहुन्छ।
हामीले क्यास लिएको थियौँ तपाईँको त।
उहाँ चाहिँ स्पेसल 5 स्टारको कुक हो होइन।
ए सुल्यो हो, सुल्यो।
हामीले क्यास लिएको थिएनौँ नि त।
ल ल ल, यो सुमनको परेन।
हामीहरूको चाहिँ काठकुटो अब खाने बेला भएको छ। हाम्रो भान्से चाहिँ को हुनुहुन्छ? भान्से रमेश सर हुनुहुन्छ।
यो चोखो हो कि हो?
भान्से चाहिँ
थोरै पखाल्नु हुन्छ यसलाई, ल्याउँछ।
उहाँ पहिला 5 स्टार होटलको कुक पनि हो।
एकपल्ट पखालौँ न।
कुक कुक पनि हो त नि।
यो के गरी पखालिने?
कति भाग लाग्यो हेर्नु है।
1 2 3 4 5 6 7 8 9 10 10 भाग 11 5 6 7 8 9
अनि पछि चाहिँ धेरै थोरै हेरौँला, अहिले यहाँ ठाउँ खाली गर्ने।
मेन बुवा चाहिँ कहाँ जानु?
पर्छ हो कि?
बुवा कहाँ जानु?
बुवा खै आउन्न भनेर जानुभयो।
11 11 भाग भयो।
साग चाहिँ साग नखानेलाई चाहिँ नहालिदिन्छु, हामी खानेलाई चाहिँ हालिदिन्छु है साग।
पठाइदिएँ।
ल कतिजना भयो? अलिक भाग राख्नु है। 1 2 3
हाम्रो लाउरे बाबालाई प्लेट छ कि छैन?
11, 11 मात्रै हो।
यहाँ कति भयो?
हामी कतिजना? 11 भाग 1 2 3 4 5 6 7 8 9 10 11 12, एक भाग पुगेन।
यसो स्वेटर लाउनु, स्वेटर लगाए पछाडि थाहा भोक लाग्यो थाहा हुन्छ।
11 12
12 12 12 भयो।
प्लास्टिक
11 मात्रै, 11 मात्रै,
गिलास
सानो हाल्नु
11 मात्रै भयो नि त।
यसमा
साग चाहिँ सोधेर मात्रै हाल्नु।
मेरो खै, मेरो पुग्नु दिउँ त।
मेरो हो।
दिए त दिउँ, खै दिउँ त। अनि म यहाँभित्र बस्ने कि।
ए हो, ल भान्सा खाँदा यो त 3-4 जना मात्रै खाने होला यो।
भयो के?
होइन खाने।
ल सर, म त अब त्यहाँ आउनु सकिनँ, यतैबाट दर्शन।
रमाइलो छ है। ल
ल है, खै तपाईँलाई त अघि मैले पैसा दिन गएको इसारा गरेर खबर नगर्ने, त्यो दिएर गाली गर्छ कि मलाई इसारा गरेर म भागेर आएको हो।
अहिले दिनुभयो है पैसा त्यहाँ।
होइन यो म दिन्छु।
म त्यसलाई धेरै
पर्दैन क्या यस्तो हुन्छ क्या, आफ्नो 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 कुरो होला।
आउँदैन आउँदैन
यो म आफू पे गरिदिन्छु। यो कोदोको चाहिँ अब यता अब तपाईँ आफ्नो मेरो अलिअलि गर्दा पनि सजिलो भइहाल्छ होइन।
ल हस् त, हस्।
ल आजको भ्लग पनि सिद्धियो गाइस। बाई, हामीले रमाइलो गरियो शनिबार। Okay bye.